यहाँ त त्यही उयो जस्तै टाइपको हो कि।
जङ्गल रहेछ।
यहाँ पनि यो मजाको बेच्दो रहेछ है।
यता भयो। तल जाऊँ त अस्ति हामी खाने।
कुन चाहिँ
तल तल।
तल अस्ति त्यो बाटो छेउको?
त्यो हामी के खान्थ्यौँ नि, नुडलहरू खान्थ्यौँ नि, भात सुनासी भातहरू लिएर आयो नि।
ए सुजनले गरेको ठाउँको?
है कि कसो?
अँ दामी त्यहाँ पनि पानी परेर
के रहेछ?
नुडल्स।
नदेखाउने फोटोहरू, फोटोहरू नदेखाउने। सु आएको छैन?
छैन।
खाएर चाहिँ जानु पर्ला है सु गर्नु।
पानी परेर कस्तो भएको छ यार,
आज त हिँड्दै नजाऊँ कि
पानीले बिजोक भएको छ।
होइन?
यताबाट पुल छ नि, पुल मुनिबाट हिँड्दा हुन्छ त्यो बाटोबाट नयाँ
के भनेको मतलब?
पुल मुनि छैन, पुल मुनिबाट हिँड्दाखेरि दामी देख्छ त।
कहाँको पुल पनि?
यता पुल मुनि क्या एमटिआरको।
कुकुर कुकुर भुक्ने ठाउँ?
अँ
ए त्यहाँबाट जाने हामी?
हो त्यो नयाँ ठाउँ।
अन्त अरू बेला जाऊँ भन्दा के भन्थ्यो? कुकुर भुक्छ भने। ए खतरा पानी परेछ त।
पानी त डेन्जर परेको थियो आज, पानी परेर यस्तो भएको छ।
छुट्टी भएन कि परमेश्वरमा
छुट्टी चाहिँ किन हुन्छ, स्ट्यान्ड बाई राख्छ नि।
पानीमा हो।
छुट्टी नदिएकै बेस नि।
यहाँ पनि घर हेर्न आएको जङ्गल जस्तो।
यहाँ पानी परेर दिन शीतल भएको छ याद छ, मान्छे पनि त्यति छैन। सन्डे चाहिँ भिड हुने हो क्या, हो कि होइन? आँपहरू सबै यो फिलिपिन्सको आँप है। हाम्रो नेपालको चाहिँ के आउँछ हौ,
नेपालमा अरे अस्ति मुन्द्रेले देखाइरहेको थियो कति केजी आँप ल्याएको होइन, बाहिर चाहिँ काँचो काँचै थियो अरे, अब छिटै पाक्छ भनेर के ल्याएको अरे होइन।
मान्छे मात्र आउँछ कि क्या हो? अँ
जस्ट अब राम्रो हुन्छ भनेर प्याट्ट पाकिहाल्यो भने खाइहाल्नु पऱ्यो नि त, अब अलिक राम्रो हुन्छ अरे। अनि निकै 2-3 किलो पो ल्याएको थियो अरे।
सुन भेटायो क्या
भरे पाके जस्तो भएर खाएको अरे कि, भरे यस्तो एउटा चाखेको अरे कि काटेर खाएको अरे त। भित्र त पलात पुलुत के, बाहिर मात्रै काँचो के, भित्र त पाता पिटिको भएको।
सबै केमिकल हालेर त्यस्तो गरिसकेको नि।
मैले
त्यो अस्ति नै म नेपालमा बिमार हुँदाखेरि त्यो सनकिस थियो क्या, आमामामामा त्यो मिठो त कस्तो टाइपको, अब कहाँबाट कति स्टोक भएर आएको हो है। टेस्ट चाहिँ सनकिसको सनकिसै हो। आमामामा सबै चाउरी परिसकेको, फ्रेसै पाउँदैन कि। त्यो पुल मुनिको जाने होइन अहिले हामी, पानी परेर आमा। तर पानी परेकै ठिकै, पानी जति पर्नु पर्ने पानी परेको छैन नि।
काठमाडौँ जाँदा मम्मीहरू जाडो पो लागेको अरे।
अब त ठन्डा लाग्नु थालिसक्यो नि उता काठमाडौँ। वेदर वाइज बस्नु एकदम ठिक छ क्या काठमाडौँ चाहिँ खास।
तर अब धेरै व्यवस्थीकरण राम्रो छैन, त्यसलाई टाउन प्लानिङ के। फेरि पानी पऱ्यो। आम्मा, महहरू त्यहाँ त्यसरी बेचेको छ डिस्पेन्सरी यहाँ।
के खाइन्छ होला होइन? के खानु राम्रो थाहा छ नि?
अँ
के खानु राम्रो थाहा छ?
अँ
छा जसलाई छा मनपर्छ नि।
छा चाहिँ दामी छ। छा चाहिँ त्यो उयो छ नि जस्मिन हो, त्यस्तो लाग्छ नि।
अँ आमामा, ए तपाईँ चाहिँ हिँडेर जानु, तपाईँ त मलाई मार्नु खोजेको आज।
पानी लाग्छ, पानी रोक्छ होला।
आइया
सरी सरी, पानी पऱ्यो है। पानी चाहिँ दामी भइरहेको छ यहाँ। होइन त, जाउँ न न्यु चोङवङ।
खाने हो यहाँ खाना
अँ टाइम त भइसक्यो नि हो।
कति हो? ए
यस आमामा,
के नुन भएको नि तपाईँ?
अहिले म भातै खान्छु, त्यो स्टिम फिस के।
किन म
ल्याम
海浪拍打着礁石，心中的愛從未
उयो 一लेमन水。
यस्तो जाडोमा
停息。
तपाईँ खाने होइन?
अँ
陽光照亮你的臉龐，我心 中只 有你一個。
होइन नि, उयसमा के ड्रिङ्क्समा चाहिँ 一लेमन水。अँ
一個一個，
愛是永遠的承諾，
चिङ्गी चिङ्गी फान
無論風雨還是陽光，
को
我們手牽手，永不 放手。
another one 一呢度有冇？
愛是永遠的承諾。
啊，係啊係啊係啊，呢個
星星闪烁着眼泪，思念涌上心头，难以控制。
凍檸檬水
月光洒在你的身旁，愛是我們心中最美的歌，
凍
愛是永遠的承諾。
通通要啊啊通要，係啊，OK。
無論風雨還是陽光，我們手牽手，永不放手。愛是永遠的承諾，時間如梭，歲月靜好，愛的火焰永不熄滅。
一起喝吧。यो
無論前方有多少挑戰，我們的愛永 遠閃耀。
thanks खाऊ न, होइन ट्राई गरेको। अँ कता निकाल न तिमीले त्यो पनिरको। ए यतिको ठिक छ यतिको, किनभने फेरि उ हुन्छ कि खल्लो हुन्छ, सबै निकालेर। सुप दामी छ। ट्राई
愛是永遠的承諾，
रोपेला। अँ
無論風雨海。
अँ अँ साइलो 依家去幫啊，哎呀，啊，
係啊，佢遲啲都खाने㗎嘛？係啊。係啊。
यहीँबाट भात लगेछ भने सिजो मेरो पनि निकालिदिने।
अनि यो के भन्छ अरू?
चम्ची।
你的身是我们心中最美的歌，
ओके।
还是永远的承诺。火雨是有光，我们手牵手不放手是永远的我。
अहिले माग्दा हुन्छ धेर खायो भने।
时间如是月星好在的我，言不信念如
चिङ्गी चाहिँ दामी हुन्छ यो चिङ्गी चाहिँ। कस्तो लाग्छ तिमीलाई? मन पर्दैन यो चिङ्गी?
我们的爱永远闪耀时的我。
यस्तो हुन्छ धेर सम्झ्यो भने कि
海浪拍 打城市，心中的爱从未停息。
अब भात खाइन्छ यो चाहिँ ठेक्दारे झोला टाइपको कि
阳光照亮你的脸庞，我心中只有你一个。
कुन चाहिँ?
爱是永远的承诺。
खाएँ नि मैले अहिले।
无论风雨还是阳光，我们手牵手，永不放手。
नुडल त खाइन्छ है। म त डेन्जरको छु त।
爱是永远的承诺。
म त डेन्जरको छु त। यो पनि यहाँ चिङ्गी पान यस्तो भन्छ होइन। यहाँ चाहिँ सुप छ थोङ, लिगो हुन्छ छिना भनेको छ।
星星闪烁着 眼泪，思念涌 上心头，难以控制。
लिगो हुन्छ छिना भनेको चाहिँ अब पैसा पर्दैन भनेको हाम्रो चाइनिज बुझाइमा चाहिँ अब छिना त्यस्तो गर्नु हुँदैन।
月 光洒在你的身旁，
दामी नुडल।
爱是我们心中最美的歌。
चिङ्गी पान
爱是永远的。
यस्तो लेमन। सङ्खुवासभामा एकचोटि अस्ति जाँदाखेरि
यो फिस के मिठो यो
यहाँ के अरे हट लेमन पाउँछ भनेको,
यो फिस के, यो फिस के मिठो।
हट लेमन पाउँछ भनेको पाउँछ भन्यो। हट लेमन त दिनु त दियो, आम्मामा बिहोसै बनाइदियो नि। के गर्नु अब, खाइदियो नि।
कसो?
ल अब एकछिन खाउँ ल, स्टप गरौँ अब। अब एकैचोटि अब मेरो सस्पेन्स टाइपको भिडियो हुन्छ कि एकैचोटि कहाँ हुन्छ अब।
हिँड्दै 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 हिँड्दै। ओके।
मकैबारी करायौँ करायौँ है।
Okay done.
यो रेस्टुरेन्ट चाहिँ कस्तो राम्रो के, सानो होइन तर मजाको के, राम्रो टाइपको, सब कुराको व्यवस्था भएको यसरी मजाको सानो है, डिजाइन पनि मजाको लाग्यो म त। चिटिक्क खानेकुराहरू पनि दामी दामी पाउँछ यहाँ सबै। सक्यो होइन, मजाको लाग्यो। कस्तो लाग्यो तिमीलाई चाहिँ? स्टिम फिसलाई सस्तै छ यहाँ पनि, कति भन्यो स्टिम फिसलाई? 62 होला नि। जाउँ। Bye bye.
बल्ल आनन्द भयो।
हुर्र निस्क्यो हौ। ए अँ, स्टिम फिसलाई त कहाँ 62 नि। 62 जाउँ।
मैले खाएकोलाई
तिम्रो यो, तिम्रो पनि 62
होइन, होइन, मेरो खाएको यो एकचोटि यो खानु पर्यो।
हो। के रे कानतिर के रे टोक्यो?
भात छ यस्तो।
जाउँ। पानी फेरि कन्टिन्यू भयो,
के भन्नु
पानी फेरि कन्टिन्यू के। हाम्रो केही सामान त छुटेन नि होइन।
जेब्रा।
स्याउ लाने ल जाउँ। स्याउ लैजा न त।
आँपको उयो आएको फ्लेभर।
यो मात्रै लैजाउँ ल।
ल काँक्रा रायोसाकी यस्तो दामी छ नि सानोहरू क्या।
टमाटर
टमाटर पनि हो नि, टमाटर पनि लाने हो। ए फ्रुटको चाहिँ त्यो बुढीको हो।
खै यस्तो प्लास्टिक दिएन त।
ऊ त्यहाँ दिएको छ, यहीँ हाल न। ऊ यहाँ त्यो
मै हाल्छु।
यसमा यो माछा के यी
यो मेरो यो हुन्छ भनेर के त्यो रोटी किन खानु त?
के चाहिँ यो यो
रोटी अनि रोटी भन्दैछु नि। यस्तो भएछ नि त रोटीलाई।
त्यहाँ केही हुँदैन। त्यहाँ मेरो त्यहाँ क्यामेराको खोल त्यहीँ छ है। ए यहाँ पो छ त। जाउँ। यस यो यहाँ बोक न, यो म बोक्छु। एक्सनहरू त म यस्तो राखिदिन्छु नि।
हिँड्दै जाने कि भयो गाडीमा ट्रेनमा जाने?
हिँड्दै जाने भए पनि जाउँ, ट्रेनमा जाने भए पनि जाउँ।
कति बज?
अहिले 2:30
गरम छ।
सट्टै हिँड्दै जाउँ।
यो बोक्नु त यो अब सबै बोल्यो।
यो बोक, यहाँ बोक्ने चाहिँ सबै म, अनि भरे एउटा बोक्दाखेरि अनि ए म्याडम त जाउँ। हाँसको मासु,
दामी छ यहाँ, यहाँको मिठो छ, यहाँको मिठो छ।
हाँसको मासु नगरपालिकाले पुरा तल आउँछ कि यताउति दामा सिधा हिँड
उतातिरबाट न
पल्लोपट्टिबाट छेउछेउ छेउछेउ।
यत्रो खाएको छ है।
यहाँ चाहिँ होलसेल चाहिँ पुरा हुन्छ है बेलुका चाहिँ। नगरपालिकाको मान्छेहरू बसिरहेको छ स्ट्यान्ड बाई, तलमाथि गऱ्यो, फटाइ काम गऱ्यो, कारबाही पनि तु हानिहाल्छ होइन। सुनसान चकमन्न छ त हौ।
आज हिरो नै छैन त।
ए छैन म्याडम छैन रहेछ, पुरा म्युजिक तालमा बसिरहेको हुन्छ।
हात हलाउँदै खुट्टा हलाउँदै
अँ अनि कस्तो त्यो एनर्जी आएको हौ,
त्यसो त राम्रो जाने।
खुसी भइरहेको हुन्छ क्या, साँच्चै खुसी भएको क्या, बिता खुसी भएको
बिचार खुसी हुन्छ र।
खै। ब्रेड दोकानहरू यहीँ छ, लन्ड्रीहरू। के भयो
के अरे
सुका?
सानो बच्चाहरूलाई घाममा राख्छ नि, त्यसरी मैले त घाममा राखेको
अँ त्यो त दामी हुन्छ नि बक्सहरू।
यहाँको खाले। हेलो
यहीँको बुढी हो।
हाँस उठेर
आ
के गर्दै अरे?
खै त्यो झगडा पर्दा पनि कस्तो सम्झिरहेको त मलाई नि पिछा। काम साम गरेर यसरी टट्ट बसेर होइन, यो आउट स्टाइलमा खाने चाहिँ दामी छ क्या। यो चाहिँ बाहिर बसेर खाने यो चाहिँ है आइडिया चाहिँ राम्रो लाग्छ यो सिस्टम चाहिँ।
यो सिस्टम चाहिँ हाम्रो नेपालतिर पनि राख्नुपर्ने हो। साइकल हेर न, आज साइकल दोकान बन्द रहेछ, पानीले गर्दा होला क्या है। साइकल त बाहिर हेर न, आम्मा। पानी परेपछि धेरै शीतल भएको छ है।
यहाँ बमसरको याद आयो यस्तो हिजो।
कुन स्टाइल हेर, हिँडाइ हिँडाइ देखाउ न। बमसर स्टार्ट। चण्डी नाचेको हो। बमसर नभएपछि त बमसरको त बिल्ला हान्दो रहेछ त तिमी त।
त्यसरी हिँडिरहेको छ बिचरा।
के बिचरा एक दुई दिन रेस्ट गर्छ, फर्केर आउँछन् नि।
अर्चना भन्ने बित्तिकै यस्तो याद आउँछ फेरि अर्चनाको चाहिँ।
के हो?
नानी बोकेर।
कस्तो अरे अर्चना स्टार्ट।
साइकल बोकेर
भैलामा। लक्ष्मी राई। म बिना हुँदैन, के हो र मै चाहिन्छ भन्दै हो। सुजन। कस्तो गर्छ सुजन? सुजन। ल सबै। राम्रो छ एक्टिङ पास। सुजाता राई। पातर पुतुर पातर पुतुर पातर पुतुर। तर लागिरहेछ, ठिकै छ। हाम्रो केही छोडेन नि होइन? छैन छैन। आज हाम्रो सर्टकट बाटो होइन, यो चाहिँ एयरपोर्टबाट आएको गाडी हो, डबल डेकर। पानी त बढेर त नहरमा त हौ, यहाँ त यस्तो हुन्छ समुद्रको लेभल। अनि ट्रेनिङ रहेछ, सिक्दै रहेछ। यो आज हामी चाहिँ अर्कै बाटो जाँदैछौँ, पुलको मुनि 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 तरिकाले, यता सर्टकट होइन, यतापट्टिको डाइरेक्सन चाहिँ यस्तो छ है। भयो जाउँ। यहाँबाट भित्र भित्र गल्ली गल्ली, यी माथिको चाहिँ यस्तो छ। यताबाट गल्लीबाट सर्टकट हिँडेपछि चाहिँ यस्तो दामी छ है गल्ली चाहिँ। यो चाहिँ अर्ग्यानिक प्युर हावा चल्यो हो। अब त जाडो पनि लाग्नु थाल्यो होला। यी यस्तो झाप्राहरू घरहरू नि। यहाँ पनि पार्क बनाइदिएको छ मजाले, यताबाट सर्टकट। यहाँको त अब हामीलाई त गल्ली गल्ली पो थाहा भइसक्यो त सबै यो बाटोको त। हाँसो त यो बाटोको त हामीले गल्ली गल्ली थाहा भइसक्यो होइन। पानी अब हाम्रो थोपडा त के देखाउनु यी हो हो नि पुरानो यहाँ यस्तो छ यहाँको गेटहरू चाहिँ।
चाँपको फुल हो। बोजूहरूले बेच्ने गर्छ नि यो।
के को फुल?
चाँपको फुल होइन यो?
होइन, यो बोजूले कहाँ बेच्छ यस्तो, अर्कै हो नि।
यो हो नि।
हो र, यही खिर्राको हो यो त।
यही हो होइन, यो क्याम्पमा जति थियो होला यही होला, यसकै मुना चाहिँ होला।
यो हो नि।
त्यो सुँग्नु हुँदैन फुलहरू कहिले पनि, कहिले के विष परेको हुन्छ। घरहरू पनि यो टाइपको घर ठिक छ है स्वता। यतापट्टिको यो घरहरू यहाँ पहिला यो पुलले टक्क यहाँ भेटेछ। यहाँको मान्छेलाई त यो क्षतिपूर्ति पनि दियो होला, सरी पाएर नि। मजाको है यो है, कसको प्रोपर्टी हो यो।
यहाँ पुरा मुनि मान्छे थियो।
हावा चाहिँ सही।
पहिले यहाँ पुरै मान्छे थियो मुनिबाट।
मुनिबाट मान्छे नै यहाँ बस्ती थियो होला नि पहिला। अब यिनीहरूलाई यो एमटिआरले यो लगिसकेपछि चाहिँ, यो बाटो लगिसकेपछि चाहिँ उनीहरूले क्षतिपूर्ति पायो। ऊ भिल्लाहरू बनाएको पर देख्यो नि होइन, पर उनीहरू क्षतिपूर्ति। यो खालको रुख चाहिँ ठिक हुन्छ। यो छ नि झ्याप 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 आँखा भयो क्या यो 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 यो
ऊ उसकोमा रहेछ केटामा।
ए यो खालको, यो खालको चाहिँ राम्रो लाग्यो। उयो चाहिँ चाइनिज लुङ्गुनी यो तल क्याम्पमा चाहिँ छ है, यो धरानमा। न मान्छेले नेपालमा यसको खाँदैन यो। यो चाहिँ ब्रिटिस क्याम्पबाटै पहिला यतैबाट लगेको होला क्या त्यो। यो छ चिउरी, चिउरी भन्छ खै अब त्यो अरू चिउरी चिउरी भन्छ, अर्को त कस्तो चिउरी हो। यो गल्ली गल्ली हिँड्नु सही छ यो बाटो चाहिँ। अब यतापट्टिको बाटो आउँछ यहाँको साइकल आयो। फुटपान्डा हो, मायादीकै छोरा जस्तै छ त फुच्चे। पुल त हेर्नु त यस्तो दामी छ है। यताबाट चाहिँ टक्क हाइवे भेटेँ। अब यतापट्टिबाट आउने यो चाहिँ ओभर बिजी है यो बाटो पनि। बुढो मान्छे त हिँड्यो त हो, अनि यसो नै गाडीले हान्छ, अनि त्यहाँदेखि व्यवस्था हुने गरी। गम्बुट चाहिँ लाएर आउनुपर्ने स्वताले, हल्का हल्का हुन्छ नि त्यो गम्बुट। जाऊ यताबाट सर्टकट, सर्टकट बाटो। अब यो बाटो चाहिँ गरी महिनावाला बेला चाहिँ यो बाटो हिँड्यो भने चाहिँ ठिक छ है स्वता। गरी महिनाको बेला क्या। यो मुनिको यस्तो यो के हो यो पत्ता यार, अस्ति नै त चिना बुढीहरूले लाँदै थियो तल त्यो हाम्रो तिनसुवाईतिर। यताबाट यो गल्ली गल्ली होइन, यो चाहिँ तल चौकीबारी गएको जस्तो छ क्या, छेउ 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 गल्फको क्या। त्यो धरान क्याम्प छ नि स्वता। के सोच्दै हिँड्दैछौ?
पछाडि एक्लै हिँड्दैछ सोच्दै सोच्दै। हामी चाहिँ अब यो पुलको मुनि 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 यो सर्टकट बाटो हो, त्यो तिनछुए नै जाने बाटो हो यो बाटो, सर्टकट यो बाटो चाहिँ एमटिआरकै, यो चाहिँ केसिआरकै प्रोपर्टी हो, यिनीहरू सबै बारेको चाहिँ। यो बाटो चाहिँ सर्टकट बाटो। यहाँ चाहिँ ठुलो कन्स्ट्रक्सन हुँदैछ, बिल्डिङै होला सायद बनाउने अब त्यहाँ। यहाँ सानो, यहाँ चाहिँ के अरे यो खोल्सी क्या हो यो। यो चाहिँ पहिलाको नेचुरल होला, ओरिजिनल है। अब आयो गल्ली बाटो, यो बाटो अब मच्छरले टोक्दैछ, दबाई छ है मसँग। गाडी आयो ए सर्टकट केमिकलको हो कि अब सबै यो त। के चाहिँ होम्स राखेको राम्रो नि, होम्सले स्पिड डाउन गर्छ नि त, अझै लामो राख्नुपर्ने यो गाउँ भएर कि। होम्स त झन्डै 3 मिटर जतिको लामो हुनुपर्छ कि। यहाँ पनि एउटा पार्क छ, यहाँ मुनि पनि। हजुर धुपी। यो त झन् मधेसै छ हौ, यो तलको घर के। ए हिँड्नु, क्यामेरा देखाइहाल्नुपर्छ क्या, क्यामेरा। ऊ यहाँको चाइनाको झन्डा पनि यहाँ त भर परेछ है। अब यो एरिया चाहिँ सेम चौकीबारी यो बाटो चाहिँ दामी छ। यो बाटो हिँड्दा चाहिँ पिस ठाउँ छ, आनन्द टाइपको। झन्डै लाग्छ हौ यहाँबाट कति 5 मिनट लाग्छ हिँड्दाखेरि परसम्म है। यो पिँडालु जस्तो भएको पनि खाँदो रहेछ यार यो बङ्गालीहरूले त। यो खायो भने मर्छ भन्छ नि होइन, दिएको थिएँ क्या मैले, बङ्गालीहरूले यो पनि खाँदो रहेछ। अब चाहिँ चारकोसे झाडी टाइपको है यो, यस्तो टाइपको छ यो डाइरेक्ट हो, जङ्गलै हो यो त, सेम है। यो बाटो चाहिँ हो सही छ, जङ्गलै हो नि यो बाटो चाहिँ परसम्म डाइरेक्सन। यो मधेस हो नि, यतिको बाटो यो हङकङमा खुल्ला यतिमा हिँड्नु पाउनु भनेको त अनि कहाँ यो त अनि पिस छ नि यहाँ। ओ ट्रेन माथिबाट कुद्दैछ, आवाज सुन्नुभयो, सन न गरेको। यो चाहिँ पहिला बावर कम्पनीले बनाएको होला हौ, यो फाउन्डेसन चाहिँ जर्मनी कम्पनीले। यस्तो दामी दामी देखेछ है। यहाँ पनि देख है नरिवलको बोट चाहिँ, एउटा ऊ तल पनि नरिवलकै बोट होला। यसको डाइरेक्सनको पछाडि चाहिँ सानो सानो थुम्का पहाडहरू छ क्या, हिँड्नु लागि जस्ट फ्यामिली हाइकिङ गर्नु लागि चाहिँ दामी छ। सानो खालको थुम्का थुम्का, सेफ्टी पनि मजाको सानो, धेरै टाढो जानु पर्दैन। युल्लुङको डाइरेक्सन छ। परबाट बन्जाँचे यस्तो आउँदैछ त। बन्जाँचे नै हो क्या हो। यो डाइरेक्सनमा चाहिँ अब तिनसुवाई ठ्याक्क राउन्डिङ भएपछि आउनु आँट्यो है। यस्तो देख्छ, पर देख्छ कि यो बाटो चाहिँ पछाडिबाट फर्काएर खिच्दाखेरि चाहिँ यस्तो देख्छ है। एक साइड चाहिँ डह्रो हुन्छ त। कहाँको धुवाँ चाहिँ आयो फेरि यहाँ? एक साइड हुन्छ नि त यति हिँडिसकेपछि त यो बाटोमा त। पुलको मुनि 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 यो चाहिँ अस्ति हामी राति हिँडेको चाहिँ उतापट्टिको डाइरेक्सन हो होइन, यो चाहिँ डेमा हो। यसरी हिँडेको कन्स्ट्रक्सनको सामानहरू यसरी राखेको रहेछ यहाँ फर्काएको यो ब्याम्बोहरू। यहाँ त बाख्रा पनि पो हुन्थ्यो हौ, आज चाहिँ छैन रहेछ, नभए बाख्रा यहाँ चर्दै गरेको हुन्थ्यो। यो साइकल चाहिँ अहिले कुदायो राख्यो, सही राख्दैछ है। अनि यो घर चाहिँ फेरि मलाई फेरि हाम्रो साथी धरान बुद्धचोकको यहाँमुखै घर पहिला हामी गर्थ्यौँ त्यस्तै लाग्छ है, त्यही टाइपको पुरानो घरहरू हो कि। लिचीको बोटहरू छ होइन, यसरी बारहरू यसरी लगाएको छ। पुरानो घर जमानाको घर रहेछ त्यही टाइपको लाग्छ क्या बारहरू। जमानाको त मान्छे मरेर कहाँ गइसक्यो, कुन पुस्ता बस्दैछ। ढुङ्गाको ग्याबल उठाएको हेर नि, यहाँ ढुङ्गाको। यो अहिलेको त होइन, पहिलाको पक्कै पनि। अहिलेको न्यू जेनेरेसनहरू अब समय चेन्ज भयो, कहाँ के भयो। अब चाहिँ बिस्तारै सहर, हजुर सहर देख्दै गयो। भुइँ देख्यो है, सहर देख्दै गयो। यहाँ सब फाँडेछ, ठिक गरेछ यो। यहाँ चाहिँ त्यही हो, अघि मैले भनेको यो खाँदो रहेछ कि, यसको जरा चाहिँ दिएको थिएँ मैले बङ्गालीहरूले युट्युबमा भिडियोमा। सेफ्टी लगाएको, यो वाल उठाएर यहाँ जमिनलाई टक्क गरेको। पानी परेर पनि कस्तो जमिन तातेको हो, मुनि कस्तो गर्मी भयो जस्तो भएको या। यहाँ पहिला त ग्याच ग्याचै हुन्थ्यो होला है, हेर्दा त्यस्तै छ यो बाटो बनाएर मात्रै क्या हाँसो त यो क्या। यहाँ हेर न, मधेसकै जस्तो हो यहाँ त पानी क्या तल है।
सिकसिक क्या, यो निङ्रो घारीहरू टाइपको हुने जग्गा क्या। ऊ घाँस गनाउँदैछ नि, त्यस्तै खालको कुहिएको घाँसहरू के। तर यस्तो भयो नि सुविधा सबै छ अनि दामी रेस्टुरेन्ट यहाँ हेभी चल्छ यो रेस्टुरेन्ट। यो रेस्टुरेन्ट बिजी हुन्छ हेर्दा यस्तो छ गाउँमा है। यो चाइनिजहरूको त जहाँ पनि चल्ने के। गाडी आयो क्या हो? यहाँ अस्ति सुटुनी रोपेको थियो, सकरखण्ड हो रहेछ यी। यत्रो यत्रो भइसकेपछि यहाँ त पुरा पुरा फैलिनु पनि सक्यो। अब चाहिँ बिस्तारै सहर छिर्दै आयौँ है हामी। यहाँ चाहिँ थाइल्यान्डहरूको होला, यस्तो हुन्छ धुप सुप है। रुख देख्ने बित्तिकै थाइल्यान्ड त हात्ती त थाइल्यान्डको। उहाँ हेर्नु है, यो के अरे कल, उहिले कल थियो होला कि यहीँ देख्नुभयो कल। हेलमेटलाई पनि सदुपयोग, हेलमेटलाई पनि सदुपयोग। अब छिरौँ, हामी सर्टकट यताबाट, अघि आएको बाटो चाहिँ यो है हाम्रो डाइरेक्सन। माथि आकाश हेर्नु नि त, यस्तै छ कालो, अनि पानी त पर्नै पर्छ, अनि मात्र शीतल हुन्छ है। यो बाटो सर्टकट यहाँबाट यस्तो देख्छ नि। यहाँबाट चाहिँ बिस्तारै अब सहर छिर्यो है। यस्तो छ यहाँको। अब हाम्रो यो तिन्सु है, यहाँभित्र पस्यौँ हामी। उहाँ अब एउटा ट्राफिक लाइट ट्याक्क आउँछ, त्यहाँबाट भित्र सर्टै। हजुर, अब चाहिँ छिर्यो है बस्ती हाम्रो। भ्याउँछ र पनि कुदाउनु खोज्दैछ त जङ्गलीले त, के गरेको? के गरेर आयौँ? भ्याउँछ, ट्राफिक लाइट छ नि त यहाँ। साइकल राख्ने यस्तो बनाइदिएको छ, त्यहाँ पर पनि हो। नुहाउने यहाँ होइन, नुहाउने चाहिँ पर हो।
यो त यस्तो पो देख्दो रहेछ हाम्रो तिनचुवाई त। वेट, तिनचुवाईको यो डाइरेक्सनमा त यहाँको पब्लिक टोइलेटै यस्तो छ नि। साइकल दोकान त्यहाँ बन्द। पब्लिक टोइलेटको व्यवस्था यस्तो छ यहीँ। पानी खान्छु क्या म एकछिन। पानी यहाँ एकचोटि पानी चाहिँ खानु पऱ्यो। पानी चाहिँ यसरी सस्तो राख्दैछ है, सजिलो सुविधाको लागि। पानी खाएँ। पानीको व्यवस्था। जाउँ,
बाहिर साह्रै राख्दैछ अरे।
पैसा हालेर गर्ने टाइपको गर्दै थियो। अँ दिएको थिएँ। यो चाहिँ पहिला ब्रिटिस क्याम्पमा यस्तै थियो कि, ठुलो राख्दै थियो, तर पानी थापै चिसो पानी के। सुविधा ट्याक्स तिरे अनुसार गर्दै भने त भुइँ धेरै खिच्यो है। क्यामेरा डाउन हुन्छ। अँ कमेन्ट आउँदैछ, कमेन्ट म्याडमबाट। सानो एक सेटै बनाइदिएको रहेछ यो त। हो जाउँ, अलिक ठुलो भएपछि उ गर्छ। औ जङ्गलै जङ्गलको बाटो यसरी देख्छ यो पुल त। पुलै पुल भएको त हामी त पुल हो कि यो के हो, यस्तो दामी देख्छ है। यो चाहिँ तिनसुवाईको एमटिआर स्टेसन, त्यसको मुनि चाहिँ केएसआर स्टेसन, त्यसको मुनि चाहिँ यो सानो मिनी रेल छ नि, त्यसको एउटा स्टेसन हो यो जङ्सन। सबैबाट यहाँबाट कनेक्सन हुन्छ र यहाँबाट चाहिँ कहाँ कहाँ जाने। ए सर्कलको चाहिँ सट्ट लिएर यहीँ राख्छ। यहाँबाट चाहिँ टक्क माथि केसियर जानु लागि सजिलोको लागि क्या सर्कलको स्टेसन यो चाहिँ वरिपरि घुमिरहेको छ क्या एउटा चाहिँ यो तिनसुवाईको एउटा। यहाँभित्र पनि एउटा बस्ती छ, एक दिन यो बस्तीको म खिच्छु। भित्र पुरानो हिस्टोरिकल छ। ताङ भन्ने मान्छेहरू चाहिँ जाति चाहिँ यहाँ बस्दो रहेछ। ताङ भन्ने हाम्रो नेपालतिर हुन्छ नि त्यस्तै क्या, यहाँ चाहिँ ताङ भन्ने जाति चाहिँ पहिला बसोबास गर्दो रहेछ। त्यहाँभित्र एउटा इनार पनि छ, 200 वर्ष अगाडिको हिस्टोरिकल त्यहीँ लेखिएको छ कि। त्यो इनारमा पानी मान्छेले त्यहीँको पहिला मान्छेले खाएर जीविका त्यहीँको मान्छेले चलाउने। पहिला त सबैको दुःखै त हो नि, पछि अब बिस्तारै विकास हुँदै गयो होइन, परिवर्तन हुँदै गयो। अनि पो यहाँ यस्तो छ क्या, यहाँ चाहिँ यहाँ मुनि चाहिँ यहाँबाट चाहिँ टक्क त्यो गाउँ झर्छ क्या। हेर्नु नि पछाडिको ट्रेन स्टेसन देख्नु भएन? यहाँ चाहिँ यसो टक्क बनाएको छ है।
यो लोकेसनमा चाहिँ बस्तीहरू पर अस्ति उतापट्टिबाट आएको हामी हो, यो क्यामेरा देखाउँदै हो त्यहाँपट्टिबाट, तर हामी आज यता दायाँ साइडपट्टिबाट आएको। स्वता बोलेन त हौ, मुनिबाट जाउँ कि माथिबाट घुमौँ, यताबाट जाउँ? ट्रेन आयो, train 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 circle यहीँ घुम्ने है यो चाहिँ। सर 706 यहीँ वरिपरि घुम्ने यो चाहिँ तिनसुवाईको। ठुलो एउटा सिटी छ यहाँ, वरिपरि सर्कल गर्ने कि यसको कामै वरिपरि घुमिराख्ने। 706 एउटा यहाँ चाहिँ सानो स्कुल छ, यो चाहिँ कलेज होइन, पुरा व्यवस्थित छ, लाइब्रेरी, स्विमिङ पुल मुनि सबै छ। यहाँको भित्र स्विमिङ पुल पनि छ होइन, यसरी छ। स्विमिङ पुल चाहिँ पब्लिक हो होइन, सबैले गर्दा मिल्छ युज गर्दाखेरि। पिङसान तिनसुवाई होइन माथि ओ यसको देखिरहेको छ होइन। यताबाट स्यालाक्क भए खुट्टा धुम भएको छ। अब ट्याक्क हामी चाहिँ हाम्रो डेस्टिनेसन यहाँ यो लोकेसनमा चाहिँ सबै त्यो बस्ती है पारी चाहिँ हामी चाहिँ यहाँ मुनि छौँ। यो केसियरको मुनि यताबाट बाटो यही पर्छ। यो झोला पनि कति गर्दो रहेछ, यो झोला मिलाइदियो त कति हुँदो रहेछ झोला के अलिक कुममा लगाइदियो न। यो डाइरेक्सनबाट चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ चोक है, चौरस्ता। बच्चाहरू सिरिजको बोटहरू। यो जङ्सन चाहिँ हामी आइपुग्यौँ नि, त्यतापट्टिबाट पनि आइपुगिन्छ भनेर यो लोकेसन चाहिँ तपाईँहरूलाई देखाएको कस्तो लाग्यो? हेर्दा मजाले हेर्दै जानु नि, इन्ट्रेस्ट हुन्छ। यस्तो छ है यो लोकेसन चाहिँ। यसरी आइपुग्यौँ हामी। पानीमा पनि सुई कि सुई हिँडेर। डाइरेक्सन यहाँको बाटोहरू यस्तो छ। पानीमा पनि देख्नु
To forgive a different confession in this world, one should not let go of the future. That there were no accidents, so I was so arrogant and foolish. Who could think that this was an accident? This definition of a future should not be like this. Who can constantly sway their minds?
अहिलेको खाएको त एक्सर्साइज हो नि होइन?
Not be served.
गोली बन्द भयो त म्यामको त। अघि त एकछिन खाँदाखेरि निकै गाह्रो दबेँ कि। त्यहाँबाट हिँड्दाखेरि मुख त फेरि स्यालाक्क हुँदैन नि फेरि। यताबाट सिधै जाउँ, पछाडिबाट एउटै हो बाटो त।
Who can constantly sway their minds?
Not be certain.
तर यस्तो भएर पनि गर्मी यार। ट्रेनको लिक हेर्नु नि, आम्मा। ल, अब तपाईँहरूलाई आजलाई यति नै ल। त्यो पट्टिबाट डाइरेक्सनबाट चाहिँ हामी आएको देखाएको कि। ल है त, अब अर्को भिडियोमा है।